प्लस नुन उन अथवा नगद खाता भनेको के हो त? यो एउटा भिएसटी है। यसको अर्थ के हुन्छ भन्दाखेरि छ जस्तो छ भन्ने भनेको यसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ त? वर्तमान काललाई, प्रेजेन्ट टेन्सलाई है। छ जस्तो छ, छका रूप भन्ने बित्तिकै के भयो त? प्रेजेन्ट टेन्स है। हेन्जे वर्तमान काललाई रिप्रेजेन्ट गर्छ। यो चाहिँ विशेष गरेर तपाईँको क्रिया र विशेषणसँग जोडिन्छ है। क्रिया भनेको के हो त? थुङ्सा, नु लागेका शब्दहरू। विशेषण भनेको चाहिँ क्रियाको विशेषता जनाउने एडजेक्टिभहरूसँग है। यो क्रिया र विशेषणसँग जोडिएर वर्तमानमा भएको अवस्थालाई के गर्दा प्रयोग गर्छ त? अनुमान गर्दा, अन्दाज गर्दा, गेस गर्दा प्रयोग गर्छ है। ओके, भन्न खोजेको क्रिया वा विशेषणसँग जोडेर वर्तमान भएको अवस्थालाई अनुमान गर्ने वा आफ्नो सोच नरम किसिमले बोल्दा यसको प्रयोग गरिन्छ है। अनि एउटा कुरा ध्यान दिनुपर्ने कुरा, इत्ता र अप्ता लागेको शब्दसँग जहिले पनि हामी के लाउँछौँ? नुनगत खात्ता लाउँछौँ है, प्रयोग गरिन्छ। अनि विशेषण यानि कि एडजेक्टिभमा फेरि यदि फाचिम छैन अथवा र फाचिम आएमा फेरि के लाउँछौँ त? र छ भने रलाई हटाउँछौँ, अनि र छैन भने फेरि के लाउँछौँ त? र नहुने भन्नु त नगद है। बुझ्नुभयो? विशेषण धातुमा चाहिँ र बाहेक फाचिम भएमा फेरि उनगत खाता प्रयोग गर्छ। अब यहाँ चाहिँ सर्टकटमा यहाँ टेबलमा गएर बुझौँ। जस्तै थोङ्सा भनेको भव, भवसँग हामी सिधै के लाउँछौँ? नुनगत खाता है, नुनगत खाता। अनि इत्ता र अप्ता लागेका शब्दसँग पनि जहिले पनि हामी के जोड्छौँ? नुनगत है। ध्यान दिनु होला। जस्तै छेमित्ता, छेमी अप्ता, मासिप्ता, मासप्ता, मसप्ता है, यस्ता खालका लास्टमा इन्डिङमा चाहिँ इत्ता अप्ता लागेका शब्दहरूसँग सिधै हामी के लगाउँछौँ त? नुनगत खाता लगाउँछौँ है। अनि हेङहेङसा भनेको एडजेक्टिभ विशेषण, विशेषणसँग फेरि हामी के छुटाउनु पर्छ? भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ। भवेल इन्डिङ छ भने नगद खाता, अनि कन्सोनेन्ट इन्डिङ छ भने उनगत खाता है। भनेको थोङ्सासँग चाहिँ भवेल कन्सोनेन्टको सरोकार रह्यो त रहेन, सिधै नुनगत खाता लाउँछ। अनि इत्ता र अप्ता लागेका शब्दसँग पनि नुनगत खाता लाउँछौँ है। अब भवेल र कन्सोनेन्ट छुट्याउनु पर्ने कहाँ रहेछ? एडजेक्टिभ हेङहेङसासँग भवेल इन्डिङ हुँदा नगद खाता, कन्सोनेन्ट इन्डिङ हुँदा उनगत खाता है। अनि म्याङ्सासँग फेरि के लाउँछौँ? इनगत खाता है। ओके, जस्तै यहाँ हेर्नु, खादा भनेको जानु। अब यो एउटा के हो त? क्रिया हो, भव हो होइन, थोङ्सा हो। अब यसमा के गर्छौँ? दा हटाउँछौँ अनि के लाउँछौँ? नुनगत खाता। अब यसलाई फेरि खातालाई टेन्समा लाँदा के गर्नुहुन्छ? यापी आइएपीमा खात्सुमिदा खातायो हो नि। अब यसलाई खानुनगत खातायो भनेको जान्छ जस्तो छ भनेको यसले केलाई रिप्रेजेन्ट गर्यो? वर्तमान अवस्थालाई है। त्यो पनि के गर्ने काम गर्छ यसले? अनुमान गर्ने काम गर्छ। छिछिकादा भन्छ अनुमान गर्नु, गेस गर्नुलाई है। मक्ता खानुलाई मग्नुनगत खातायो, खान्छ जस्तो छ। इत्ता अप्ता लागेका शब्दसँग पनि हामी के लाउँछौँ त? नुनगत खाता, इनुनगत खात्सुमिदा भनेको के त? छ जस्तो छ भने, इत्ता भनेको हुनु रहनु है, छ जस्तो छ भन्ने अर्थ। अर्को हेर्नुहोस् यहाँ भवेल इन्डिङमा अब एडजेक्टिभसँग भवेल इन्डिङ छ भने के लाउँछौँ हामी? नगद खाता। खुदामा दा हटाउने बित्तिकै के छ? भवेल इन्डिङ। अनि नलाई के गराउँछौँ? फाचिम गराउँछौँ। खुनगत खातायो भनेको ठुलो छ जस्तो छ। नापुदामा दा हटाउने बित्तिकै के थियो भन्नुहोस् त? भवेल इन्डिङ। अनि के लाउने? नलाई फाचिम गराउने, नापुनगत खात सुनिदा खराब छ जस्तो छ। एपुदा सुन्दर हुनुलाई एपुनगत खातायो, सुन्दर छ जस्तो छ है। अनि यसैमा फेरि हेङहेङ छ यानि कि एडजेक्टिभ विशेषणसँग तपाईँको कन्सोनेन्ट इन्डिङ छ भने फेरि के लाउँछौँ? उनगत खाता। जस्तै छाक्ता सानो उनलाई दा हटाउने बित्तिकै कन्सोनेन्ट छ, फाचिम छ हो, त्यही भएर के लाउने? छागनगत खातायो, सानो छ जस्तो छ। छक्ता भनेको कम हुनु, यो छक्ता भनेको लेख्नु पनि हुन्छ है। यहाँ चाहिँ छक्ता भनेको के हो त? एडजेक्टिभ रूपमा आयो भने कम हुनु। अब यसलाई के गर्छौँ? दा हटाउँछौँ, दा हटाउने बित्तिकै कन्सोनेन्ट इन्डिङ छ, छगुन खत खातायो, कम छ जस्तो छ। क्लियर छ? अनि मेङसा भनेको नाम, नामसँग जहिले पनि के गर्छौँ भन्दाखेरि इनगत खाता जोड्ने। यो चाहिँ सूत्र याद गर्नुपर्ने स्ट्रक्चर तपाईँले है। मेङसासँग के लाउँछौँ? इनगत खाता। जस्तै हाक्सेङ भनेको विद्यार्थी, अब यसलाई के गर्छौँ? विद्यार्थी हो जस्तो छ अथवा विद्यार्थी छ जस्तो छ भनेर भन्नु पर्यो, गेस गर्नु पर्यो। तपाईँले हेर्नुहुन्छ नि कोही बाटोमा हिँडेको व्यक्तिलाई ड्रेस लाएर हिँडेको छ भने के गर्नुहुन्छ? ओहो यो त विद्यार्थी हो जस्तो छ है, त्यो मान्छे चाहिँ यसो सुट प्यान्ट कालो होइन, कालो कोट सर्ट लगाएको छ भने के भन्नुहुन्छ त्यसलाई? कालो कोट सर्ट लगाएको भने ओहो यो मान्छे त न्यायाधीश अथवा वकिल छ हो जस्तो छ भनेर गेस गर्छौँ नि होइन। त्यस्तो बेलामा जस्तै ह्याक्सेङ भनेको के रहेछ? विद्यार्थी। ह्याक्सेङ इनगत खाताय भनेको विद्यार्थी हो जस्तो छ अथवा विद्यार्थी छ जस्तो छ भने पनि हुन्छ। खानोसा भनेको नर्स। अब सेतो कपडा लगाएको छ, टिपटप छ भनेपछि के हो त है? नर्स हो होला भन्नुभयो होइन। खानोसा इनगत खाता हो, नर्स हो जस्तो छ। ऊ त्यो केटी चाहिँ हेर्दाखेरि नर्स हो जस्तो छ, स्टाफ नर्स भन्नु। ओके। सन्सेङनिम भनेको शिक्षक, सन्सेङनिम इनगत खात्सुमिदा भनेको शिक्षक हो जस्तो छ। अब के त सर्ट प्यान्ट लगाएको छ होइन, पकेटमा छुमनी पकेटमा चाहिँ यसो पेन्सन राखेको छ भने के हो त?
ओके।
शिक्षक हो जस्तो छ, गुरु हो जस्तो छ है। ल क्लियर छ? ओके।